जुन व्यवस्थाले बालेनलाई भ्रष्टाचारी देख्छ, दलाल देख्छ, राष्ट्रघाती देख्छ, जुन व्यवस्थाले दुर्गाको अभियानलाई तपाईँको व्यभिचारी देख्छ र अपराधी देख्छ, जुन व्यवस्थाले, जुन सरकारले आशिका तामाङ हामीहरू जस्तोको चालेको स्वच्छ अभियानलाई राष्ट्रघाती देख्छ, जुन व्यवस्थाले रवि लामिछानेलाई थुन्छ, जुन व्यवस्थाले जो जो देशभक्तहरू आउँछ त्यसलाई सकाउँदै जान्छ, त्यो व्यवस्था यो देशमा किन चाहियो त? यो देशमा के लुट्ने, फटा डाका होइन, भ्रष्टाचारी, राष्ट्रघाती, देशद्रोही मात्रै टिक्ने हो त?
यो जति पनि गणतन्त्रवादीले जति माला लगाएको छ नि, तर देश आज धानेको छ भने राजा ज्ञानेन्द्रले गर्दा मात्रै धानेको छ। देश बचेको छ भने हिन्दूवादीले गर्दा मात्रै बचेको छ, नभए यो नेपाल त कहिले सिक्किमीकरण गरिसक्थ्यो।
राष्ट्र प्रमुख रूपमा राजा हुनुपर्छ र जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी रूपमा प्रधानमन्त्री आउनुपर्छ। यो व्यवस्था हुन्छ र यो व्यवस्था ल्याउनलाई गरेको आन्दोलन हो यो।
यी नेताहरू बाँदर जसरी देशमा आयो, देश विखण्डन हुन्छ कि देश बर्बाद हुन्छ कि, तर अहिले म राम्ररी बुझ्दैछु 3 करोड नेपालीको टाउको माथि राजाको हात हुनुहुन्छ र जबसम्म नेपालीको टाउकोमा राजाको हात छ, आशीर्वाद छ, तबसम्म यो नेपाल बर्बाद हुन सक्दैन, यो नेपाल विखण्डन हुन सक्दैन। तर मलाई चिन्ता किन लाग्छ, हिन्दू अधिराज स्थापना गर्नको लागि, राज संस्था फिर्ता ल्याउनको लागि यो देशमा सबभन्दा बढी घाटा कोहीबाट छ भने त्यो नक्कली राजावादीहरूसँग छ।
हामीलाई दबाउनलाई यिनीहरूले सूचना विधेयक ल्याउँदैछ, जुन हाम्रो आवाज दबाउन खोज्दैछ, त्यसको हामी प्रकाश गर्छौँ, जसरी पनि लड्छौँ, यो हामी पारित हुन दिँदैनौँ। यो चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एक ढिक्कामा राखिराख्ने आँट कसैमा छ, क्षमता कसैमा छ भने त्यो पार्टीगत दलदलभन्दा माथि उठेको राजामा मात्रै छ। किनकि राजालाई समग्र देशको चिन्ता छ, नेताहरूलाई आउने चुनावको चिन्ता छ, उहाँहरूको यात्रा भनेको चुनावदेखि चुनावसम्म मात्रै हो। दुनियाँको एकमात्र हिन्दू राष्ट्र नेपाल हुँदैछ।
राजालाई केही व्यक्तिहरूले, जुन त्यहाँको सचिवहरूले पनि घेरिएको छ कि एक दुईजना, हामीलाई पुरै बार लगाइदिएको छ, जान दिएको छैन। उनीहरू गणतन्त्रवादीबाट विदेशी शक्तिहरूबाट चलेको छ के, त्यो बार हामी तोड्छौँ। त्यसरी आउँछ राजा। जुन हाम्रो राजावादीहरू, जुन गद्दारी राजावादीहरू छ नि, जसले अहिले यो गणतन्त्र किन आयो? माओवादीले गरेर आयो, काङ्ग्रेसले गरेर आयो, एमाले गरेर आयो? होइन नि। राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष हुँदा कमल थापाले यदि त्यो संविधानमा साइन नगरेको भए आज यो गणतन्त्र देख्नु पर्दैन थियो।
आगो लाग्नलाई एउटा झिल्को काबिज, झिल्को सुरुवात हो। अहिलेका सङ्घीय लोकतान्त्रिक गणतन्त्र बचाउन खोज्ने र सरकार चलाइरहेका हिमातीहरूलाई शान्तिपूर्ण तरिकाले सेलेन्डर गर भन्छौँ जनतामाझ। यो देश राजाले बनाएको हो, देशले राजा बनाएको होइन। सबैभन्दा पहिलो उत्तर यो हो है। 1200 घरधुरीबाट एउटा 18 वर्ष छिटो गोर्खाका युवराज जब राजा हुनुभयो, त्यसपछि विशाल नेपालको परिकल्पना गरी 2200 2400 राज्यलाई युद्ध मार्फत जितेर लडेर आफै तरबार बोकेर बनाएको देश हो यो। गोर्खाको राजा हुँदाहुँदै काठमाडौँलाई आफ्नो राजधानी बनाएर पूर्व पश्चिम उत्तर दक्षिण यो देशलाई फैलाउन भूमिका खेलेको त्यो राज संस्थाको वकालत गर्दैछौँ हामी। बोल्दाखेरि पनि गर्वले छाती फुलेर आउँछ। त्यसकारण यो देशमा राजसंस्था चाहिन्छ जसले तपाईँले तपाईँको आफ्ना पिताको पुर्खौली सम्पत्तिको माया जति तपाईँलाई हुन्छ नि, बिचबाट घुसेर आएका, अर्काको इसारामा तपाईँको घरमा षड्यन्त्र गर्न आएका अर्को हकदारहरूलाई हुँदैन। तपाईँलाई माया हुन्छ, त्यसकारण तपाईँ संरक्षण गर्न आउनुहुन्छ। त्यही संरक्षण गर्नलाई अहिले राजा स्वयं मैदानमा आउँदै हुनुहुन्छ। यो बाहेक राजाले त जनताको नासो जनतालाई भनेर सर्लक्क पत्रकार सम्मेलन गरेर सुम्पेर जानुभएको थियो। कुन जनताले नासो पायो देशमा? म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, कुन जनताले नासो पायो यो देशमा? जनताले सरकार भएको प्रत्याभूति कहिले पाए? यी दल, राजनीतिक दल र यसका नेताहरूका आसेपासे हुक्के, चिलिमे, चपले, दलाल र हनुमानेहरू बाहेक अनि उसले पालेका तस्कर माफिया व्यापारीहरू बाहेक यो देशमा सरकारको प्रत्याभूति कसले पायो? ठुलालाई चैन अनि सानालाई ऐन। साना भनेको जनता होइनन्। अनि साम्यवादीको कुरा गर्ने, साम्यवाद भने के? साम्यवाद भनेको के? र त्यसको लागि यिनीहरूले के चाहिँ लागू गरे? माओवाद भने माओको के चाहिँ पछ्याए यिनीहरूले?
प्रचण्डले के पछ्याएमा आएको? गान्धीवादको कुरा गर्छन् यहाँ तपाईँको नेपाली काङ्ग्रेसहरू, त्यो गान्धीवादको के पछाडि? बीबीवाद त छोडिसक्यो नेपाली काङ्ग्रेसले, नेकपा एमाले त कुरै छोडिदियो यिनले, यिनको कुनै बात छैन अहिले, ओलीवाद मात्रै बाँकी छ होइन। जुन तन्त्रले, सुन्नुहोस् पत्रकार मित्रहरू, जुन तन्त्रले नव रूपमा उदाएका, इन्जिनियरिङ काम गरेर आरामले 2-4 लाख महिना कमाएका, परिवारसँग खुसी भएका बालेनलाई राजनीतिमा आउन बाध्य कसले बनाएको? राजाले बनाएको। उसको पेसा राजनीति थियो बालेनको, थिएन नि। तर ऊ आउन बाध्य के भन्नु, जनताले प्रत्याभूति पाएनन् यो देशमा शासक छ भनेर, सरकार छ भनेर प्रत्याभूति पाएनन्। देशमा लुटतन्त्र मचाए, महाकाली बेचे, तपाईँको कोशी बेचे, सुस्ता बेचे, सारा उद्योग कल कारखानादेखि लिएर खोला नाला बेचे। अब हामी युवा आएनौँ भने यो देश खाने भयो यो हरामी गद्दार नेताहरूले भनेर बालेन जन्म्यो, सँगसँगै दुर्गा प्रसाई जन्मे। त्यत्रा अरबौँ खरबौँको व्यापार गरेर बसेको दुर्गा प्रसाई, उसलाई के आइपरेको थियो राजनीतिमा यसरी होमिनलाई, सडक आन्दोलन गर्नलाई किन आयो भन्दा, किन चाहिँ हिजो गणतन्त्रका लडेको 6-6 महिना जेल बसेको दुर्गा प्रसाई आज किन राजा चाहिन्छ भन्दैछ? एकचोटि गएर प्रश्न सोध्नुहोस्, उत्तर त्यहाँबाट पनि पाउनुहुन्छ तपाईँले। पत्रकारिता मार्फत जनता जगाइरहेका 3 करोड जनताको वाहवाही भएको रवि लामिछाने किन एक्कासी राजनीतिमा होमिनु पर्यो? यी देशका राष्ट्रघाती गद्दार नेताहरूले देश नचलाएको कारणले देश चलाउन आज युवाहरू अगाडि बढेर आएको छ। र युवाहरूले एउटा के बुझिसक्यो भने वास्तवमा देशको माया त राजालाई रहेछ भनेर बुझिसक्यो नि त। प्रचण्डले भनेको सुन्नु भएन? अहिलेको राष्ट्रपति हेर के खालको हो यो। प्रधानमन्त्रीको शपथ खान गएका केपी ओलीले के भन्छन्, त्यो पर्दैन भनेर राष्ट्रपतिलाई हकार्छन्। राष्ट्रपति हे what is this? यही हो राष्ट्रपतिको मर्यादा। राष्ट्रपतिलाई संविधानलाई सबैभन्दा बढी कसैले किल्चेको छ भने त्यो केपी ओली र शेरबहादुर देउवाले किल्चेछन्, होइन र? यो पनि मैले तपाईँहरू चौथो अङ्गलाई सम्झाउनु पर्छ। यो कुनै हालतमा पर्दैन। म फेरि अर्को कुरा थप्न राष्ट्रता नेपालमा किन चाहिन्छ भनेर। बालेन आज काम गर्दै गएको छ, अवरोध कसले गरेको छ? कसले गरेको छ? बालेनलाई काम गर्न दिनलाई बाधा कसले गरेको छ? सरकारको प्रधानमन्त्री केपी ओली हुन्छ, उनका नेताहरू गएर भाषण ठोकेर के भन्छ भने बालेनले केही माको मारेको छैन, त्यो बालेनले हामीले गरेको विकासमा बसेको छ, सुतेको छ, बेलुका 4 बजेपछि गाँजा र रक्सी खाएर हिँड्छ भनेर दुष्प्रचारहरू गर्दैछ। तपाईँहरू भन्नुहोस्, बालेनले काम गरेको छैन छैन? जनताले देख्ने गरी प्रत्याभूति हुने गरी काम गरेको छ। ठुला ठुला काम गर्न खोज्छन्, सबै ठाउँ बाधा अडचन गर्छन्। कहिले कबाडी उचालेको छ, कहिले सुकुम्बासी उचालेको छ, कहिले आफ्नो कार्यकर्ता लगाएर बालेनमाथि आक्रमण गराएको छ। दुर्गा प्रसाईलाई बाँकी राखेको छैन। हिजो आएको सामाजिक अभियन्ता जनता जगाउँदै हिँडेकी आशिका तामाङको के हालत बनाए यिनीहरूले, हेर्नुभएको छ? के गरेको थियो उसले त्यस्तो नराम्रो? त्यति गरेन भने त नेपाली जनताले बुझ्दै बुझ्दैन। त्यो काण्ड पाराले हेर्छन् र नेपाली जनता जाग्छन्। उसले बुझेकै थिइन्, त्यसकारण उसले त्यसै गरेकी हुन्। सामान्य रूपले हामीले यसरी बोलेको कुरा त यिनीहरूको कानसम्म पनि पुग्दैन, केपी ओलीको कानसम्म। हेट छोडिदियो यसलाई भन्छन्। यति धेरै यिनीहरूले डकैती गरिसके नि देशमा, यति ठुलो झुन्ड खोलेर डकैती गरिसके नि, त्यो डकैतीको एउटा दायरा यति फराकिलो छ, तपाईँले थुक्नुभयो भने पनि त्यो थुक उसको मुखसम्म पुग्दैन, बाटोमै सुक्छ, उसलाई थाहा नै हुँदैन मलाई जनताले थुकिरहेछन् भनेर। यस्तो डाकाहरूको अगाडि राजाको वकालत गर्दाखेरि तपाईँहरू प्रश्नमाथि प्रश्न गरेर
खै त तपाईँले पनि जुन राजा ल्याउँछु भनेर चोक चोकमा आफ्नो टिम आफ्नो सङ्गठन बनाए,
होइन। यसमा तपाईँ यो प्रश्न जायज छ, यसमा म पूर्ण रूपले सहमत छु र त्यसैको लागि यो अभियान हो नि। आज 7-8 वटा सङ्घ संस्थाको अग्रजहरूलाई किन ल्याएर यहाँ उभाएका छौँ?
खै हेर्नु त दुर्गा प्रसाई एकातिर उफ्रिनुहुन्छ, अर्को पार्टी एकातिर, अर्को एकातिर, यसरी हुन्छ? राजा आउनुहुन्छ?
होइन, इतिहास एउटा के साक्षी छ भने बल्खु 7को आन्दोलनको नेतृत्व दुर्गा प्रसाई थियो होला, तर त्यसको मेरुदण्ड मनोज सापकोटाले सम्हालेको थियो। मनोज सापकोटा वा हामी जस्तै योद्धाहरू केपी शर्माहरू यहाँ जो जो हुनुहुन्थेन भने दुर्गा प्रसाईलाई त राज्यले समातेकै थियो त, किन हजारजना मान्छे पनि आन्दोलित भएनन्? बल्खु आन्दोलनमा हामीले त्यो प्रमाणित गरेका छौँ।
देख्नुहुन्छ?
सुन्नुहोस् न, टाउको पछि लाग्दैनन्, टाउको पछि नेपाली जनता अब लाग्दैनन्।
बल्खु आन्दोलनमा, बल्खु हजुर, बल्खु आन्दोलनमा बेलुन चाहिँ प्याट्ट ठुलै फुल्यो, त्यसपछि भोलिपल्ट आएर के भने प्याट्ट फुट्यो। देख्नुहुन्छ?
त्यो गल्ती गर्यो के हुन्छ भने नि, सच्चा देशभक्तहरूलाई कहीँ सेटिङ गरेको हुँदैनन्।
त्यो अवस्था कसरी सिर्जना भयो?
हामी पूर्ण रूपले जनतामा विश्वस्त थियौँ र त्यहाँ दुर्गा प्रसाईले चुकेको हुन् बल्खु आन्दोलनमा। उनले त्यो निरन्तरतालाई वा हामीले, सुन्नुहोस् न,
के त अब अझै पनि राजा ल्याइदिनुहुन्छ भनेर तपाईँ पछि लाग्नुहुन्छ दुर्गा प्रसाईको?
हामी अब पछि लाउँछौँ, अब हामी राष्ट्रिय झन्डा बोकेर सामूहिक नेतृत्वको पछि छौँ। मैले अघि नै उहाँको अभियानका साथीले एक होरो नाम लिइराख्दाखेरि मैले अब सामूहिक नेतृत्वमा जानुपर्छ, एकल त राजा पनि हारेको देश हो भनेको छु तपाईँलाई।
हजुर हजुर,
त्यसलाई यसरी बुझ्नुहोस्, किनभने एकल यहाँ सक्दैनन्। यति ठुलो साम्राज्य यिनीहरूले खडा गरेका छन् 34 वर्षदेखि देश लुटेर। यो साम्राज्य पल्टाउनु छ अनि एकल नेतृत्वले त यो हुन सक्ने सम्भावना छैन। मैले भने नि, जुन व्यवस्थाले बालेनलाई भ्रष्टाचारी देख्छ, दलाल देख्छ, राष्ट्रघाती देख्छ, जुन व्यवस्थाले दुर्गाको अभियानलाई तपाईँको व्यभिचारी देख्छ र अपराधी देख्छ, जुन व्यवस्थाले, जुन सरकारले आशिका तामाङ हामीहरू जस्तोको चालेको स्वच्छ अभियानलाई राष्ट्रघाती देख्छ, जुन व्यवस्थाले रवि लामिछानेलाई थुन्छ, जुन व्यवस्थाले जो जो देशभक्तहरू आउँछ त्यसलाई सकाउँदै जान्छ, त्यो व्यवस्था यो देशमा किन चाहियो त? यो देशमा के लुट्ने, फटा डाका होइन, भ्रष्टाचारी, राष्ट्रघाती, देशद्रोही मात्रै टिक्ने हो त?
के त अबको निष्कर्ष, अबको विकल्प भनेको राजा नै हो? त्यही देख्नुहुन्छ तपाईँले? अरू देख्नुहुन्न तपाईँले?
निर्विकल्प राजा हो। सुन्नुहोस् न, निर्विकल्प राजा हो, राष्ट्र प्रमुख रूपमा राजा हुनुपर्छ र जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी रूपमा प्रधानमन्त्री आउनुपर्छ। यो व्यवस्था हुन्छ र यो व्यवस्था ल्याउनलाई गरेको आन्दोलन हो यो। यो एउटा भीषण आन्दोलन हो। तपाईँले यसलाई सामान्य एउटा पाँचजना वक्ता आएर बोलेको कुरालाई मात्रै नलिनुहोस्। सुरुवात जहिले पनि जङ्गलको डढेलो लाग्दा एउटा झिल्कोलेबाट सल्किन्छ र के भयो अमेरिकामा आगोले सिङ्गो देश तहसनहस बनाएर पैसाले बाँचे त्यहाँका जनता, त्यहाँको पूर्वाधारहरू बाँचे पैसाले, बाँचेनन् नि। त्यो भएर आगो लाग्नलाई एउटा झिल्को काफी थियो, झिल्को सुरुवात हो।
के त अब आगो नै लाग्नुपर्ने हो? यहाँ चाहिँ तहस नहस नै हुनुपर्ने अवस्था?
होइन, हामी शान्तिपूर्ण, हामी अहिलेका सङ्घीय लोकतान्त्रिक गणतन्त्र बचाउन खोज्ने र सरकार चलाइरहेका हिमातीहरूलाई शान्तिपूर्ण तरिकाले सेलेन्डर गर भन्छौँ।
तपाईँको भनाइ के खुकुरी नै लिएर सडकमा उफ्रिनु पर्ने? हजुर,
जनतामा सेलेन्डर गर्नुहोस्, शान्तिपूर्ण तरिकाले जनतामा सेलेन्डर गर्नुहोस्।
सुन्नु भएको छैन? मिडिया विधेयकले ल्याइरहेको छ, तपाईँले सडकबाट तपाईँले चाहिँ ध्यानाकर्षण गराउनको लागि मिडिया विधेयकले कसरी हेर्नु भएको छ?
होइन, यिनीहरूले बनाएका हरेक देश विरुद्धको कानुन छन्, त्यसलाई हामी च्यात्छौँ, त्यसलाई हामी जलाउँछौँ। जलाएरै सडक आन्दोलन गरेको मान्छे हामी। यो मिडिया विधेयक यिनीहरू काङ्ग्रेस एमाले र यसभित्रका नेताहरू बाँच्नलाई मात्रै ल्याइरहेका छन्। त्यो भित्र त अहिले गगन थापाले पनि विरोध गरेका छन्, विश्व प्रकाशले विरोध गरेका छन्, गर्दैछ, विरोधका आवाजहरू आउन थालेछ। हिजो संसदमै विरोध गरिसके, बुझ्नुभयो नि। त्यस कारणले
र जनताको साथ कसरी जानु?
रविजीको पक्षमा चाहिँ मेरो एउटा के धारणा छ भने उनी यताउति संसदमा हार गुहार गरेर मेरो संसद पद फर्काइदिनु पर्यो हजुर भनेर जाने होइन क्या, सडकमा जनता आह्वान गर्ने हो। 74 सालमा प्रचण्ड ओली सरकारले यही रवि लामिछानेलाई शालिग्राम पुडासैनी केसमा पक्राउ खाँदाखेरि काठमाडौँको आन्दोलनको नेतृत्व मैले गरेको थिएँ, म मनोज सापकोटा थिएँ, देश विधायी यहीँ हुनुहुन्छ केपी शर्मा पन्थी, हामीले नेतृत्व गरेका थियौँ। र तत्कालीन अवस्थामा हामीले लाखभन्दा बढी जनता काठमाडौँ उतारेका थियौँ। देशैभरि 1 करोडभन्दा बढी जनताहरू आन्दोलित थिए एउटा रविको लागि। आज किन मान्छे आइरहेछन् भनेर रविले खोज्नु पर्यो, किनभने रवि त यही केपी ओली, यही शेरबहादुर देउवा, यही प्रचण्डको पद सम्हाले के, यही व्यवस्थालाई बलियो बनाउँछु भने। तर यो व्यवस्था यो देशको जर्जर अवस्थाको प्रमुख कारक यो व्यवस्था हो भन्ने कुरो उनले बुझेनन्। उनी जहिले जति चाँडो बुझेर सडकमा आउँछन्, रविको लागि त्यो पुरानो 1 करोड जनता फेरि पनि आन्दोलनमा आउन तयार छन्। तर यही अवस्थामा यही सङ्घीयतालाई बलियो बनाउँछु, यही गणतन्त्रलाई बलियो बनाउँछु, यो देशमा राजा चाहिँदैन, धर्मनिरपेक्षतालाई बलियो बनाउँछु भनेर भन्छन् भने रविलाई देख्नु भएन, 500 हजारजना मान्छे पनि उसको आन्दोलनमा आउन सकेनन्। हिजो एक्लो रविको लागि करोड मान्छे आन्दोलित भए। आज उपप्रधान तथा निवर्तमान उपप्रधान तथा गृहमन्त्री थिए, देशको चौथो ठुलो दलको सभापति थिए, उनलाई समात्दाखेरि हजारजना मान्छे कहिले आन्दोलनमा उत्रन सकेनन्। कारण के भयो भने गल्ती गरे उनले। उनी सच्चिनुपर्छ, दुर्गा प्रसाई पनि धेरै ठाउँमा सच्चिनुपर्छ, जति पनि पुराना राष्ट्रवादी सङ्घ संस्थाका साथीहरू आफू सच्चिनुपर्छ। म होइन पहिला देश भन्न सक्नुपर्छ। राष्ट्रिय झन्डा बोकेर जनतालाई विश्वास गरेर, सुन्नुहोस् है, राष्ट्रिय झन्डा बोकेर जनतालाई विश्वास गरेर जनतालाई म मेरो मुद्दा बुझाउन सक्छु है, त्यस कारणले सामूहिक नेतृत्वमा जान्छु भन्ने आँट, हिम्मत, साहस देखाउन सबैलाई म आग्रह गर्छु। त्यसको लागि मनोज सापकोटा अग्रस्थानमा छ र मैले चालेको यो अभियान त्यसैको लागि हो, बुझ्नुभयो नि। म यति भन्दै हामी आन्दोलित छौँ, आन्दोलनबाटै यो व्यवस्था फालेर गौरवमय राष्ट्र संस्था राजा स्थापित गराउँछौँ।
रामायणको युद्धमा लक्ष्मणलाई बाण लागिसकेपछि भगवान रामको आदेश बमोजिम बजरङबली हनुमानजी सञ्जीवनी बुटी ल्याउन नेपालतिर आउनुभयो। हवाई मार्गबाट हिँड्दै गर्दा उड्दै गर्दा उहाँ अयोध्याकै आकाशबाट आउनुभयो। राति अयोध्याको आकाशमा उहाँ एकजना महिलालाई भगवान रामको दरबारमा हिँडेको हेर्नुभयो। उहाँलाई आश्चर्य लाग्यो, यति राति को महिला रहेछ भनेर उहाँ ओर्लिनुभयो अनि उहाँले लक्ष्मणको श्रीमती उर्मिलालाई हेरे। उहाँ उर्मिलालाई सोध्नुभयो, तपाईँ यति राति छतमा हिँड्दै हुनुहुन्छ, तपाईँको श्रीमान त त्यहाँ बाण लागेर घाइते हुनुहुन्छ।
हिँड्न छाड्नुहोस्, बरु आफ्नो श्रीमानको लागि प्रार्थना गरिदिनुहोस्। उर्मिला हाँस्न थाल्नुभयो र उहाँले भन्नुभयो, मेरो लोग्ने श्री लक्ष्मणको टाउकोमा अहिले यस्तो मान्छेको हात छ जसको हात रहुन्जेलसम्म मेरो श्रीमानलाई कालले होइन महाकालले पनि केही गर्न सक्दैन। त्यो हात भगवान श्री रामको थियो। म पहिले चिन्तित हुन्थेँ, यी नेताहरू बाँदर जसरी देशमा आयो, देश विखण्डन हुन्छ कि देश बर्बाद हुन्छ कि। तर अहिले म राम्ररी बुझ्दैछु, 3 करोड नेपालीको टाउको माथि राजाको हात हुनुहुन्छ र जबसम्म नेपालीको टाउकोमा राजाको हात छ, आशीर्वाद छ, तबसम्म यो नेपाल बर्बाद हुन सक्दैन, यो नेपाल विखण्डन हुन सक्दैन। तर मलाई चिन्ता किन लाग्छ, हिन्दू अधिराज स्थापना गर्नको लागि, राज संस्था फिर्ता ल्याउनको लागि यो देशमा सबभन्दा बढी घाटा कोहीबाट छ भने त्यो नक्कली राजावादीहरूसँग छ। महान अर्थशास्त्री आडम स्मिथले भन्नुभएको छ, नक्कली नोट मार्केटमा आयो भने सक्कली नोट विलय हुन्छ, हराउँछ। अब मानौ मेरो गोजीमा एउटा सक्कली हजारको नोट छ, नक्कली हजारको नोट छ। म सक्कली हजारको नोट गोजीमा राख्छु, नक्कली लिएर मार्केट जान्छु बजाउन, सक्कली थन्केर बस्छ। म अहिलेको कथित राजावादीलाई हेर्छु, काङ्ग्रेस एमाले माओवादीबाट बढी घाटा राजालाई म नक्कली राजावादीबाट भएको हेरिरहेको छु। किनकि मलाई थाहा छ अहिलेको गणतन्त्रवादी पार्टी र नेता स्पष्ट हाम्रो दुश्मन हो। हामी मेन्टली तयारी अवस्थामा छौँ, अहिलेको गणतन्त्रवादी पार्टीहरूसँग हामीलाई लड्नु छ। तर जो साथीको भेष धारण गरेर आइरहेको छ र पछि पर्दा पछाडि हात मिलाइरहेको छ, बङ्गलादेशको रोहिङ्ग्याहरूलाई ल्याएर तराईमा बसाउँदैछ, युपीबाट बिहारबाट मुस्लिम ल्याएर भारतलाई घेर्ने, नेपाललाई घेर्ने स्ट्राटेजी बनाउँदैछ र त्यो स्ट्राटेजी, त्यो षड्यन्त्र कार्यान्वयन गर्ने जति पनि महारथीहरू हुनुहुन्छ सब राजावादी, सब हिन्दूवादीको भेषमा हुनुहुन्छ। म तमाम नेपालीलाई भन्न चाहन्छु, चिन्नुहोस् सक्कली राजावादी को हो, नक्कली राजावादी को हो। नक्कलीबाट टाढै बस्नुहोस्। इङ्ग्लिसमा एउटा भनाइ छ, वुल्फ इन सिप क्लोथिङ। सब भेडाको मित्रको रूपमा स्यालहरू हुनुहुन्छ हामी माझ, हामी त्यो चिरफार गर्नै पर्ने हुन्छ। र राजा बाहेक यो देशलाई विखण्डन हुनबाट कसैले रोक्नै सक्दैन। यो चाहिँ राम्ररी छापिदिनु होला, राम्ररी प्रसारण गरिदिनु होला। यो देशलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एक ढिक्कामा राखिराख्ने आँट कसैमा छ, क्षमता कसैमा छ भने त्यो पार्टीगत दलदलभन्दा माथि उठेको राजामा मात्रै छ। किनकि राजालाई समग्र देशको चिन्ता छ, नेताहरूलाई आउने चुनावको चिन्ता छ, उहाँहरूको यात्रा भनेको चुनावदेखि चुनावसम्म मात्रै हो। र राज संस्था मात्रै यस्तो सेतु हुनुहुन्छ जुन सेतुले गर्दा जनकपुर जुम्लासँग जोडिने हो, सिन्धुली सर्लाहीसँग जोडिने हो, कैलाली कालीकोटसँग जोडिने हो। उहाँ न कुनै सम्प्रदाय, न कुनै दल, न कुनै समूह, उहाँ सबभन्दा माथि बस्नुभएको छ। उहाँ आजकै दिनमा म घोषणा गर्न चाहन्छु, उहाँ ज्ञानेन्द्र वीर विक्रम शाह मात्र हुनुहुन्न, उहाँ विश्वको हिन्दू हृदय सम्राट पनि हुन्छ, हिन्दू सम्राट पनि हुन्छ र चाँडै नै नारायण हिटी राजा सहितको हुनेछ, युवराज सहितको हुनेछ, रानी सहितको हुनेछ। यो राज संस्था नेपालको नैसर्गिक आवश्यकता हो, अनिवार्य आवश्यकता हो। हेर्नु न, नेपालमा राजा छँदा हिन्दू भगवान विष्णुको अवतारको रूपमा उहाँलाई लिइन्थ्यो। हाम्रो विष्णुको अवतार कस्तो उदार हुनुहुन्थ्यो। टक्क नारायण हिटी राजदरबार अगाडि मुस्लिम समुदायको सम्मानको निमित्त मस्जिद खोल्न लाउनु भएको थियो, गुरुद्वारा पनि थियो, गिर्जाघरहरू पनि थियो, के भन्छ कुम्पन्डोलमा जैनहरूको लागि पनि उहाँले खोल्नु भएको थियो। तर अहिले हेर्नु त, अहिले मस्जिद बनिरहेको छ नयाँ नयाँ, मन्दिर बनेको मैले हेरेको छैन। हिन्दूहरूको धार्मिक यात्रामाथि ढुङ्गा मुढा हुन्छ, सरकारी लेभलले दसैँ मनाइन्न, छठ मनाइन्न, विवाह पञ्चमी मनाइन्न। यी र यस्ता यावत हाम्रो पहिचानहरू, हाम्रो धरोहरहरू, हाम्रो संस्कृतिहरू जोगाउन राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ। र अब म मिडियाहरूमा सुन्छु, पत्रिकाहरूमा पढ्छु, पूर्व राजा, बाउ कहिले पूर्व हुँदैन। पूर्व हुनको निमित्त वर्तमानमा कोही हुनुहुन्छ। अहिलेसम्म राष्ट्रपति भए, प्रधानमन्त्री भए, राजा कोही हुनु भएन नि। त्यही भएर राजा वर्तमानमा पनि हुनुहुन्छ र हाम्रो ज्ञानेन्द्र वीर विक्रम शाहदेव नै अबको निर्विकल्प विकल्प हो, अनिवार्य आवश्यकता हो। म यही मञ्चबाट तमाम नेपाली दिदी बहिनी तथा दाजुभाइहरूलाई राज संस्थाको निमित्त, हिन्दू राष्ट्रको निमित्त एकचोटि जाग्न आह्वान गर्दछु र अबको नेपाल चाँडै नै राजासहितको हुनेछ, हाम्रो पहिचान सहितको हुनेछ, हाम्रो ओज सहितको हुनेछ, हाम्रो गरिमा सहितको हुनेछ र दुनियाँको एकमात्र हिन्दू राष्ट्र नेपाल हुँदैछ। यो म जानकारी गराउँदै आफ्नो दुई शब्द यहाँ राख्छु। हस्, धन्यवाद।
तपाईँको यो वीर गोर्खाली मिडिया मार्फत मलाई दुई शब्द राख्न दिनुभएकोमा उपस्थित सबैजनामा मेरो अभिवादन छ। र खास गरी अझ देश विदेशमा रहनुभएका हाम्रा नेपाली युवाहरू, युवतीहरूमा मेरो झन् अझ बढी हृदयदेखि नै अभिवादन छ। जति पीडा विदेशीहरूले भोग्नु भएको छ त्यति हामीले भोगेको छैनौँ। हामी त देशमै छौँ, परिवारसँगै छौँ होइन। खास गरी जुन चाहिँ विदेशी परेको छ उहाँहरूलाई हामीलाई भन्दा अझ बढी पीडा छ। र भर्खरै मिडिया कर्मी साथीहरूले भन्नुभएको थियो, तपाईँहरूले अलिकता सूचना विधेयक सरकारले ल्याउँदैछ, त्यो विषयमा बोलिदिनुहोस् भनेर भन्नुभएको रहेछ। म त्यो विषयमा छोटै बोल्न खोजेँ होइन। नर्थ इस्ट वेस्ट साउथ है, चारवटा शब्द मिलेर न्युज बनेको छ। यदि मिडियाले चाह्यो भने मिडियासँग हरेक सूचना हुन्छ। तपाईँहरूले के गर्नुहोस् भने एकदम इमान्दारिताको साथ आफ्नो पत्रकारिता निभाउनुहोस्। कुनै सूचना विधेयक ल्याएर केही हुनेवालाको छैन। यो गणतन्त्र भनेको यो हामीलाई दबाउनलाई मात्रै ल्याएको हो। निरङ्कुशता व्यवस्था ल्याउनलाई, हामीलाई दबाउनलाई यिनीहरूले सूचना विधेयक ल्याउँदैछ, जुन हाम्रो आवाज दबाउन खोज्दैछ त्यसको हामी प्रकाश गर्छौँ, जसरी पनि लड्छौँ, यो हामी पारित हुन दिँदैनौँ। यो चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्। यो चाहिँ मिडियातर्फ मेरो प्रतिबद्धता भयो। र खास गरी धेरै साथीहरूले भन्नुभयो राजा कसरी आउँछ, राजा कसरी आउँछ भने म तपाईँहरूलाई छोटो सानो उदाहरण दिन्छु। राजालाई केही व्यक्तिहरूले, जुन त्यहाँको सचिवहरूले पनि घेरिएको छ कि एक दुईजना, सबै होइन एक दुईजना त्यसमध्ये, जो कि हामीलाई पुरै बार लगाइदिएको छ, जान दिएको छैन। उनीहरू गणतन्त्रवादीबाट विदेशी शक्तिहरूबाट चलेको छ के, त्यो बार हामी तोड्छौँ, त्यसरी आउँछ राजा है। जुन हाम्रो राजावादीहरू, जुन गद्दारी राजावादीहरू छ नि, जसले अहिले यो गणतन्त्र किन आयो? माओवादीले गरेर आयो, काङ्ग्रेसले गरेर आयो, एमाले गरेर आयो? होइन नि। राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष हुँदा कमल थापाले यदि त्यो संविधानमा साइन नगरेको भए आज यो गणतन्त्र देख्नु पर्दैन थियो। यो चाहिँ हामीले एकदम मनन गर्नै पर्छ। अहिलेको अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीले यदि आन्दोलन, तपाईँहरूले भन्नुहुन्छ नि मान्छे छैन, यदि राष्ट्रिय प्रजातन्त्र पार्टीले चाह्यो भने एक्लै यो गणतन्त्र फालिदिन्छ, तर उनीहरूले गर्दैन। तपाईँहरूले सानो सानोलाई पसले भनिरहनु भएको छ नि, पसले मेन त तिनीहरू हो, तिनीहरूलाई तपाईँहरूले क्वेसन गर्नुहोस्, पसले को हो भनेर। राजा किन ल्याउनुहुन्न, तपाईँहरूसँग यत्रो जनशक्ति छ त किन ल्याउनुहुन्न भनेर त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षलाई सोध्नुहोस्, कमल थापालाई सोध्नुहोस्, जसले पैसा खाएर संविधानमा, गणतन्त्रको संविधानमा साइन गरेको छ। उहाँहरूलाई तपाईँहरूले प्रश्न सोध्ने कहिले हिम्मत गर्नु भएको छ? कहिले पनि गर्नुहुन्न तपाईँहरूले। अब मैले के भन्न खोजिरहेको छु भने तपाईँहरू जो चाहिँ नाचिरहेछ, हिजो मैले हेरेको छु संसदमा, अहिले पनि लाग्छ केपी ओलीलाई कमेडीले देश चल्छ, तर कमेडीले देश चल्दैन। हिजो के भनिरहनु भएको थियो उहाँले? अब सरकार ढल्यो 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 भनेर नाच गरेर देखाइरहेको थियो। ढुक्क हुनुहोस्, यो व्यवस्था के अरे यो व्यवस्था ढल्दैन भन्दै थियो। तर म के भन्न चाहन्छु केपी ओलीलाई, यो तन्त्र होइन, यो व्यवस्था नै ढल्छ। अब यो यस्तै हो भने हामीलाई हेर्नुहोस्, 5 लाख ऋण हुँदाखेरि हामी कस्तो दर्दनाक अवस्थामा पुग्छौँ। आज देशलाई 28 खर्ब ऋण हुँदा पनि अब देश यही अवस्थामा चलिरहन्छ, अझै तपाईँहरूले उ गरिराख्ने, कमेडी गरिराख्ने, यही हो देश चलाउने तरिका। आज गाउँमा जानुहोस् त, युवा छैन, युवती छैन, एउटा मान्छेको कोही मऱ्यो भने त्यो लास जलाउनलाई 5 दिन कुर्नुपर्छ, त्यसलाई आगो दिने आफ्नो पुत्र छैन, पुत्री छैन, कसरी देश चलाउने? अनि यो देशमा राजा नफर्काएर हुन्छ? राजा त अब एनी how हामीलाई चाहिएको छ। अबको जुन समय छ यो देश जर्जर अवस्थामा गइसक्यो। अब हामीले अहिलेसम्म सुध्रेन भने यो देश चाहिँ बच्दैन। यदि देश कसैले बचाउँछ भने मेरो एकदम प्रिय नाति हुनुहुन्छ सुरेश शाहजीले भन्दै गर्नुहुन्छ कि उहाँले के भन्नुहुन्छ भने माला लगाउँदाखेरि मलाई अरूलाई खुसी हुन्छ अरे, विजयको माला हुन्छ, मलाई चाहिँ दुःख लाग्छ, आँसु आउँछ भन्छ। किन फुल चाहिँ हाँसिरहेको हुन्छ अरे के, तर भार चाहिँ कसले थामेको हुन्छ? त्यो धागोले थामेको हुन्छ। त्यसै गरी यो जति पनि गणतन्त्रवादीले जति माला लगाएको छ नि, तर देश आज धानेको छ भने राजा ज्ञानेन्द्रले गर्दा मात्रै धानेको छ। देश बचेको छ भने हिन्दूवादीले गर्दा मात्रै बचेको छ, नभए यो नेपाल त कहिले सिक्किमीकरण गरिसक्थ्यो, खाइसकेका हुन्थ्यो। त्यसकारण यो देशमा राज संस्था नभइकन यो देश बच्नेवाला पनि छैन, यो बच्दैन पनि। त्यसकारण सबैजना हामी लागि पर्छौँ होइन। अब हामी कुनै ठुलो दल नभनिकन, सानो दल नभनिकन सबै एक ढिका भएर यसरी नै अगाडि बढेर होइन हामी लाग्नुपर्छ। सबैजनाको म ध्यान आकर्षण पनि गराउन चाहन्छु। कतिपय साथीहरूले भन्नुभएको थियो, दुर्गा प्रसाईजीको पनि कुरा गर्नुभएको थियो। दुर्गा प्रसाईजीलाई त जनताले पत्याएकै हो नि, नपत्याएको हो र? बल्खुमा त्यत्रो आन्दोलन भएकै हो, जनताले साथ नदिएको हो र? तर उहाँले अलिकति थोरै मिस्टेक गर्नुभयो। उहाँले जुन आमसभालाई पनि आन्दोलन भनिदिनुहुन्छ कि उहाँले ठाउँ ठाउँमा जुन आमसभा गरिरहनु भएको छ नि, त्यो त आन्दोलन होइन नि। आन्दोलनको लागि त काठमाडौँ केन्द्रित आन्दोलन हुनु पऱ्यो नि, कि परेन? आमसभा गरेर जनतालाई झुक्याउन पाइँदैन। तपाईँलाई जनताले साथ दिएकै हो, यहाँ लाखौँ जनता बल्खुमा आएकै हो। त तपाईँले एउटा के गर्नुभयो भने मलाई नजरबन्दी गरिदियो। हामीले 6 बजेदेखि, बेलुका 6 बजेदेखि हामी नेपाल बन्दको घोषणा गरेका थियौँ। त्यो बल्खु आन्दोलनमा म आफै आएको छु, म जनकपुरबाट प्रतिनिधित्व गरेर हामी आफै आएको छौँ। सुरेशजी पनि हुनुहुन्थ्यो, हामी अझ 300-400 मान्छे थियौँ, गाडीको गाडी मान्छे आएको थियौँ होइन। हामी आएको, उहाँले हामीलाई एकदम व्यर्थ बनाइदिनु भयो। हामी के गरेका थियौँ भने हामी अब बन्द गर्छौँ, उपत्यका बन्द गर्छौँ। बन्द गर्दाखेरि के हुन्थ्यो भने हामी चोक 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 चोकमा हामी सबै बन्द गर्थ्यौँ, गाडी सबै बन्द गर्थ्यौँ, अफिसहरू सबै बन्द गर्थ्यौँ। उहाँले के गर्नु भने मलाई नजरबन्द गरिदियो। तर नजरबन्द त होइन नि, जोसँग लाखौँ जनता छ त्यो मान्छेलाई प्रशासनले नजरबन्द गर्न सक्छ? त्यो सरासर हामीलाई ठगेको हो। यसरी ठग्न पाइँदैन। यदि तपाईँ सच्चा राष्ट्रवादी हो भने तपाईँ खुलेर आउनुहोस्, फेरि पनि तपाईँलाई जनताले पत्याउनेछ। यदि यसरी नै म दुर्गा प्रसाईजीलाई, राजेन्द्र लिङ्गदेललाई, कमल थापालाई म ध्यान आकर्षण गराउन चाहन्छु। उहाँहरू अग्रज हुनुहुन्छ, उहाँहरूसँग हामीले सिक्नुपर्छ। तर यस्तो ठगी काम सिक्ने होइन कि राम्रो काम सिक्ने हो के, राष्ट्र बचाउने काम सिक्ने हो कि हामीले उहाँसँग। उहाँहरू नै हो राजा विरोधी, केही दरबारको सचिवहरू नै हो राजा विरोधी, जसले चाहिँ हामीलाई जनतासँग राजाको एकदम दूरी बढाइरहेको छ। म एउटा कुरा यो पनि भन्न चाहन्छु, के भन्न चाहन्छु भने जस्तो राजा ल्याउनलाई नेपाली शक्ति मात्रै अपरिहार्य हुँदैन, विदेशी शक्ति पनि लाग्नुपर्छ। विदेशी शक्तिको पनि साथ सपोर्ट चाहिन्छ। जस्तो अहिले जुन हामीलाई भारतले जुन सपोर्ट गरिरहेको छ, त्यसको विरोधमा अहिले जुन केही हाम्रो नेताहरूले, राजेन्द्र लिङ्गदेलज्यूले र दुर्गा प्रसाईजीले जुन बङ्गलादेशी मुसलमानहरू र बिहारको युपीको मुसलमानहरू जुन बोर्डर साइडमा ल्याएर बसाइरहनु भएको छ, त्यो चाहिँ सरासर गलत हो। त्यसले चाहिँ नेपाललाई पनि हानि हुन्छ र हाम्रो मित्र राष्ट्र भारतलाई पनि हानि हुन्छ। यसमा चाहिँ हाम्रो सबै राष्ट्रवादी साथीहरूको चाहिँ ध्यान जानै पर्छ र यो सचेर हामी गयौँ भने राजा ल्याउनु कुनै ठुलो कुरो होइन। राजा आउनुहुन्छ। राजालाई के लागिरहेछ भने यो गनाउने फुलहरू जबसम्म हट्दैन त्यतिन्जेलसम्म म आउँदाखेरि मलाई आफै हानिकारक छ, यो हट्छ, यो साइड लाग्छ, यिनीहरूलाई अर्कै ठाउँमा राखौँ भन्ने चाहिँ लागिसकेपछि बल्ल राजा एकपल्ट बोलिदिनु भयो भने धेरै टाइम लाग्दैन, हप्ता 10 दिन उहाँले एकपल्ट आह्वान गरिदिनु पऱ्यो, बस त्यति हो। हप्तादेखि 10 दिनमा राजसंस्था फेरि फर्किहाल्छ र हाम्रो अवस्था र व्यवस्था सबै चेन्ज हुन्छ।
र सबै यो गुमेको घरहरू जति पनि छ नि, जसको हामी सबै हाम्रो जति युवा दाजुभाइ दिदीबहिनीहरू हुन्छ, विदेशी भएको छ, जो पनि सबै आफ्नो घरबाट टाढा छ होइन, त्यो सबै एकदम स्थिर हुन्छ, सबैको घरबार बस्छ, देश पनि बस्छ, हामी समाज पनि बस्छौँ। त्यसकारण यो एउटा म राष्ट्रवादी अभियन्ताको हैसियतले म सबैजना राष्ट्रवादी भएर राष्ट्र संस्था पुनः फर्काउँ भन्ने अभियानमा हामी लागि परेको छौँ र सधैँ यसरी नै उभिएर साथ दिन्छौँ भन्ने र मधेसबाट पनि सबै साथीहरूले साथ दिन्छ भनेर यति प्रतिबद्धता जनाउँदै म सबैलाई